उतापट्टि लुगा सिलाइरहेको परिवारको पनि समस्या समाधान हुन्छ, यतापट्टि जुत्ता सिलाइरहेको साथीको पनि समस्या समाधान हुन्छ। यो समुदायले एकैचोटि होलसेलमा एउटा छलफल गराउनु पर्नेछ। त्यसैले तपाईँ हामी अग्रभागमा देखिएको हुनाले किसान सुनारलाई सुनारको मात्रै सुनचाँदीको मात्रै कुरा गर्ने छुट छैन। आन्दोलन गर्नै परेछ भने म एक्लै संसदमा ठिङ्गे उभिएर सुनचाँदी 25,000 व्यवसायको माग पुरा नहुने बेलासम्म बस्दैन भनेर म धम्मै उभिएको उभिए गर्छु। त्यो उभिनु पर्दैन, म उभिन्छु। तपाईँले उभि भन्नै पर्दैन, त्यसको लागि तपाईँले मलाई केही सहयोग गर्नु पर्दैन। तर देशभरिका दलितको समुदायको एउटा मुद्दालाई छलफलमा ल्याउनुको लागि कम्तीमा छलफल त हुनु पर्दैन। तपाईँहरू पनि अलिक खुल्ला दिनु, मेरो सुनारकोसँग अरू केही पनि छैन, व्यवसायी साथीहरूसँग केही पनि छैन। कम्तीमा परेको ठाउँमा चाहिँ उभिने तयारी चाहिँ गर्नु, अलिकति त्यो परिणाममुखी एउटा परिणाम ल्याउने चाहिँ तयारी गर्नु पर्यो। नत्र भने फेरि एउटा नेता आउँछ, छलफल गर्छ, जान्छ, भोलि कुनै मन्त्री आउँछ, फेरि अँ हुन्छ तपाईँको दुःखमा हामी साथमा छौँ भन्छ, संवेदना प्रकट गर्छ, जान्छ। यसले फेरि भोलि व्यवसाय अझै पनि धरापमा जान्छ। यो मैले त्यताको कुरा गरेको, यो नेताको कुरा होइन। अब यो सुन्दाखेरि अब छुचो अर्थ सुनिन्छ भाइ, म बोलेकै कारणले पनि म धेरैचोटि विवादमा पनि परेको छु। यही बिचमा पनि चुनाव लड्दै गर्दा मेरो हजारभरि पुत्ता पनि जलिरहेको थियो बोलेकै कारणले। अब मान्छेहरू बोल्न डराउँछ, फेरि सांसद भइसकेपछि अलिक बोल्नु नै भन्छ फेरि मान्छे। अब बोल्नैको लागि गएको मान्छे आफ्नो जोगाउनलाई बोल्नुहुन्न भनेर बस्यो भने बोल्न नसक्ने मान्छेलाई न्याय कसरी हुन्छ त? अब मुद्दा पर्छ कि लफडा पर्छ कि विवादमा परिन्छ कि भनेर साथीहरू लुकेर लुकेर अलिकता हेर्नुहुन्छ। अब यहाँ आएर पनि लुकेर हिँड्ने हो भने फेरि कार्यान्वयन गरिदिने कसले? त्यसले केही फरक पर्दैन। मुद्दा पर्छ, मामला पर्छ, छलफल हुँदै त्यो हुँदै जान्छ, तर बोल्नु पर्ने कुरा बोल्नुपर्छ। सत्य कुरा गरेमा छलफल हुन्छ। कसैले रुचाउला कि नरुचाउला कि होइन, नेता खुसी हुन्छ कि हुँदैन, त्यता खुसी हुनु पऱ्यो। नेता यता खुसी भएर भएन, त्यता खुसी हुनु पऱ्यो। जनता खुसी भयो भने त्यो केही फरक पर्दैन। जनताको खिलाफमा, आमाको खिलाफमा, देशको खिलाफमा काम नगर्नुहोस्, बाँकी केही फरक पर्दैन। सानातिना मुद्दा मामला पर्दै गर्छन्, विवाद आउँदै गर्छन्, त्यो जाने कुरा गइन्छ। यति कुरा मैले तपाईँहरू बिचमा राख्न चाहन्छु। यो कार्यक्रमको आयोजना गर्नुभयो, बोल्ने बोलाउने मौका दिनुभयो, एउटा सुन्ने मौका दिनुभयो। तर मैले अहिले पनि तपाईँलाई यति कुरा अलिकति निर्मम भएर, अलिक छुचो भएर किन भनेको भने काम गर्ने नै हो भने अलिकति के तयारी गरेर गरौँ। म महासङ्घका साथीहरूसँग पछि पनि छलफल गरौँला, मलाई पनि केही यसमा, मलाई पनि उसमा चाहियो। मैले अहिले पनि भनेँ, देशभरका दलितहरू नयाँ एडिसनको बेला छ, देशभरिबाट फोन आएको छ। हामी त गाउँमा हेरिरहेका छौँ, बच्चा बच्चाले पढ्न पाएको छैन, किताब छैन, स्कुल छैन, स्कुलसम्म पुग्ने बाटोमा तिमीलाई कसरी मिलाउन सकिन्छ? अलिकति तपाईँ हामी केही समन्वय गरेर केही देशको लागि काम गरौँ, केही समाजको लागि हित गरौँ। तपाईँको जिम्मा हामी लिन्छौँ, केही हाम्रो सपनामा तपाईँ पनि सहयोग गर्नुहोस् न। अब हामीले भनेको के हो? तपाईँको जिम्मा हामी लिन्छौँ, तपाईँ कहीँ जानु पर्दैन, तपाईँले आन्दोलन गर्नु पर्दैन। आन्दोलन गर्नै परेछ भने म एक्लै संसदमा ठिङ्गे उभिएर सुनचाँदी 25,000 व्यवसायको माग पुरा नहुने बेलासम्म बस्दैन भनेर म धम्मै उभिएको उभिए गर्छु। त्यो उभिनु पर्दैन, म उभिन्छु। तपाईँले उभि भन्नै पर्दैन, त्यसको लागि तपाईँले मलाई केही सहयोग गर्नु पर्दैन। तर देशभरिका दलितको समुदायको एउटा मुद्दालाई छलफलमा ल्याउनुको लागि कम्तीमा छलफल त हुनु पर्दैन। अस्ति सुर्खेतमा इनिसा विकरको बलात्कार र हत्या भयो, 4जना वकिलहरूले फोन गर्नुभयो मलाई, हामी सुर्खेतसम्म जानु पर्यो, कन्जी कसरी जाने, अब टिकट चाहियो, त्यहाँ बस्ने व्यवस्थापन गरिदिनु पर्यो। अब वकिलहरू उनीहरू एउटा प्राइभेट एउटा चाहिँ ल फर्मबाट हिँडेको मान्छे सरकारी तलब आउँदैन। मान्छे बलात्कार भएको बेला पनि कात्रो काटिने होला भन्ने एउटा चाहिँ अवस्था छ। बजारमा हामी किलो किलो सुन राखेर बसेका छौँ, मान्छे मरेको बेला सुनपानी खान पाएको छैन। समस्या त छ नि त हाम्रो समाजमा। त्यसैले अलिकति हामी केही चाहिँ तपाईँहरूसँग समन्वय गर्न चाहन्छौँ, केही हामी तपाईँसँग छलफल गर्न चाहन्छौँ। बल्ल हामी आएका छौँ, एक महिना पनि पुगेका छैन, अझै 5 वर्ष काम गर्नुपर्नेछ। कति सकिन्छ, यही बेला गरौँ, यही आर्थिक वर्षमा गरौँ, ल चाहिँ दोस्रोमा गरौँ, तेस्रोमा गरौँ, कति समय लड्नुपर्छ लडौँ, यसमा लड्नु पर्छ। तर आजको भोलि च्वाट्टै हुँदैन। टिबीको औषधि पनि त 6 महिना खानुपर्छ, फेरि रेगुलर 6 महिना खानै पर्छ, फेरि त्यो हानिरहनुपर्छ। एकैचोटि खाएर म हतार चाहिँ आधै खाएर जान्छु भन्न पाइँदैन। त्यो रेगुलर कहीँ यसलाई कहीँ सिस्टमेटिक रूपमा लिनुपर्ने कुरालाई नीतिगत रूपमा कहीँ विधिगत रूपमा केही संसदबाट सम्बोधन गर्नुपर्ने कुरा, केही सदनबाट सम्बोधन गर्नुपर्ने कुरा, केही सरकारबाट सम्बोधन गर्नुपर्ने कुराहरूलाई केही सच्याउनु पर्नेछ, बनाउनु पर्नेछ भने त्यसमा छलफल गरौँ। त्यो एक दिन मात्रै भेट्ने सम्भव छैन, किन यो गर्नुपर्ने भएको भएर मैले त्यो कुरा भनेको। यो कुरा नभने पनि हुन्थ्यो, मैले मिठै तरिकाले मैले ठिक छ हजुर, हुन्छ हजुर, गरौँ न हजुर, राम्रो छ हजुर भनेर मात्रै मिठै कुरा गरे पनि हुन्थ्यो। हुँदैन त्यस्तो, त्यो परिणाम आउँदैन। फेरि के गर्नु? अरूचोटि भेटी त पोहोर तपाईँलाई भने होइन, धुमारेर भेटिने बेला यस्तो हुन्छ त्यसो हुन्छ भने खै अब मैले यति भएपछि मैले पनि भन्न पाउने भयो, मैले भने होइन। तपाईँहरू हामी बसौँ, भेटौँ, छलफल गरौँ, काम गरौँ, टिम बनाएर काम गरौँ, खै त अब मैले पनि त भन्न पाएको थिएँ, तर तपाईँले पनि सहयोग गर्नु, मैले पनि सहयोग, त्यो एउटा चाहिँ एउटा टिममा बसेर चाहिँ काम गर्न सकियो भने यता तल परेका दलितको पनि समस्या समाधान हुन्छ, बजारमा व्यवसाय गरिरहेका सुनारको पनि समस्या समाधान हुन्छ। उतापट्टि लुगा सिलाइरहेको परिवारको पनि समस्या समाधान हुन्छ, यतापट्टि जुत्ता सिलाइरहेको साथीको पनि समस्या समाधान हुन्छ। यो समुदायले एकैचोटि होलसेलमा एउटा छलफल गराउनु पर्नेछ। त्यसैले तपाईँ हामी अग्रभागमा देखिएको हुनाले किसान सुनारलाई सुनारको मात्रै, सुनचाँदीको मात्रै कुरा गरेर छुट छैन।